Sabasta Entertainment. Fresh news.
दाइ, चलचित्रको यो जुन भूमिका गर्नुभएको छ, तपाईँले अहिले कस्तो लागिरहेछ? यो ट्रेलर गीतहरू आइरहँदाखेरि कस्तो फिल भइरहेछ?
होइन, सबभन्दा मजा त यो सुटिङको दौरानै साह्रै रमाइलो भयो होइन। मैले चाहिँ सुटिङको बेलामा चाहिँ मैले सुटिङ भन्दा नि कस्तो पनि एउटा लामो पिकनिक जस्तो भयो, रमाइलो। अनि धेरै पछि मैले चाहिँ फिल्ममा खेलेको हो, त्यसले गर्दाखेरि पनि जस्तो यति लामो भूमिकामा चाहिँ धेरै पछि मात्र मैले यो फिल्ममा आएर खेलेको छु। बिचमा 3 वर्ष अगाडि मात्र खेलेँ, तर त्यति लामो भूमिका थिएन। यसमा चाहिँ सुरुदेखि लास्टसम्मै छ, साह्रै रमाइलो लागेको छ। र सबै अब यसमा सबभन्दा मजा के हो भने पुरानो साथी तैयब शाहसँग पनि खेल्न पाइयो भने नयाँ भाइ यो विल्सन र हाम्रो रविन्द्र झासँग पनि खेल्न पायो, सबैसँग मिक्स भएर खेल्न पाउँदा यसो रोमान्टिक रमाइलो थियो, एक्साइटेड छु।
एक्साइटेड हुनुहुन्छ फिल्म? दाइ साहब, तपाईँले राजनैतिक फिल्म बनाउनु भएको थियो, मुद्दा, राजनीतिक मुद्दा भएको समयमा। अहिले टोटल्ली तपाईँ कमेडीमा लाग्नु भएको छ। हामीले ट्रेलर हेर्दा त्यो अनुमान गर्छौँ, बाँकी कुरा फिल्म हेरेपछि थाहा होला होइन। तपाईँ किन उही प्रकारको नगरेर अलिक फरक प्रकारको सिनेमा गर्नुभयो? के त्यस्तो पाउनुभयो चौका दाउभित्र तपाईँ यो फिल्म गर्नुभयो?
होइन, एउटा डिरेक्टरलाई के हुन्छ भने मेरो विचारमा चाहिँ डिफ्रेन्ट जनराको फिल्म ट्राई गर्नुपर्छ, बनाउनुपर्छ क्या। अब यो बनिरहँदा चाहिँ मेरो नेक्स्ट फिल्म चाहिँ रोमान्टिक हो। सो मेरो आफ्नो प्लान पनि के हो भने म कमसेकम 3-4वटा फिल्मसम्म, 3टा फिल्म भनौँ न, 5वटा अलिक गाह्रो होला, 3टा फिल्मसम्म चाहिँ फरक फरक जनराको मुभी गर्छु भनेर मेरो आफ्नो प्लान पनि थियो। थर्ड फिल्म मेरो कमेडी थियो, सेकेन्ड चाहिँ थिएन, थर्ड फिल्म कमेडी थियो। उसो त संरक्षण पनि मेरो पहिलो फिल्म थिएन, त्यही भएर चाहिँ अहिलेसम्म प्लान नभएको फिल्महरू बनिरहेछ, प्लान भएको फिल्महरू अब आउँदैछ, सेड्युल हुँदैछ। सो डिफ्रेन्ट जनरको फिल्म ट्राई गर्नुपर्छ, त्यो हिसाबले चाहिँ एउटा डिरेक्टरले बनाउन सक्नुपर्छ, आफ्नो खुबी भनौँ या गर्न सक्नुपर्छ। त्यो प्र्याक्टिस गर्नलाई चाहिँ मैले चौका दाउ कमेडी फिल्म गरेको छु। र यो चौका दाउ
अब जुन कलाकारहरू तपाईँले छान्दाखेरि सन्तोष दाइले छान्नु भएको छ, दाइले छान्नु भएको छ, जसरी तपाईँले एक्ट्रेस वर्षालाई लिनु भएको छ, तपाईँले उसको अब उल्सेनलाई पनि अझै वृद्ध नै देखाउन खोज्नु भएको छ, मतलब उमेर ढल्केकै देखाउन खोज्नु भएको छ। कस्तो तरिकाले यो तपाईँले गर्नुभयो होइन, अनि किन यस्तो जरुरी थियो?
सी यसको फर्स्ट यसको क्रेडिट चाहिँ समुजित सरलाई जान्छ होइन। अब फर्स्टमा चाहिँ म इन हुँदासम्म चाहिँ सन्तोष सर र तैयब सर दुईजना चाहिँ फाइनल भइसक्नु भएको थियो। अनि त्यसपछि म इन भएको हो एज अ डिरेक्टर। डिरेक्टर चाहिँ फाइनल भएको थिएन। सो कास्टिङमा 50% चाहिँ समुजित सरको क्रेडिट छ या उहाँले गर्नुभएको छ, 50% मैले गरेको छु। विल्सन, रविन्द्र अनि के अरे वर्षामा मेरो चाहिँ कन्ट्रिब्युसन ज्यादा छ, प्लस उहाँमा चाहिँ 50-50।
दाइ, धेरै पछि कमब्याक हुनुभएको छ होइन, कस्तो अनुभव रह्यो तपाईँलाई?
एकदम खुसी लागेको छ। नयाँ टेक्नोलोजी पनि आएको रहेछ, खुसी लाग्यो। नयाँ भाइहरूसँग सिक्न पनि पाइरहेको छु, एकदम फर्स्ट टाइम आएको जस्तो लागिरहेछ मलाई।
जस्तो दाइ, तपाईँले चलचित्र बेमानीको निर्माण पनि गर्नुभएको थियो, अहिले आएर चौकादामा अभिनय गर्नुभएको छ, के फरक पाउनुभयो पहिलाको र अहिलेको जनरमा?
अब पहिला कस्तो थियो भने यो ट्रेन थिएन। पहिला चाहिँ कमेडियनलाई एउटा दुई चार सिन दिएर हँसाउन खोज्थ्यो। यो चाहिँ चौका दाउमा शम्भुजितले मलाई कथा सुनायो, एकदम डिसेन्ट रोल लायो, लिडिङ रोल लगाएकोले फेरि एकचोटि प्रवेश गरौँ, मेरो यो एकदमै मनपर्ने क्षेत्र हो भनेर म आएको।
जस्तो दाइ, तपाईँले भनौँ न पुरानो चलचित्र चाहनामा पनि एकदम मजाले नाच्नु भएको थियो, अघि कविले भनिहाल्नु कमेडीको कुरा गर्दा, त्यसरी अहिलेको नयाँ नायिकासँग डान्स गर्दा कस्तो
एकदमै मजा आयो। उहाँहरू पनि एक्सपिरियन्स रहेछ, कति 8-10 वटा फिल्म खेल्नुभयो होला, राम्रो एक्सपिरियन्स रहेछ, सिक्न पाइरहेको छु,
भन्दा अहिले पनि सिकिरहनु भएको छ दाइ?
अहिले पनि सिकिरहेको छु म।
निर्मल सर, जस्तो तपाईँको कुरा गर्दा निर्देशक पनि हुनुहुन्छ, निर्माता पनि हुनुहुन्छ होइन, अरू चलचित्र निर्माण पनि गरिसक्नु भएको छ।
हजुर,
यो चौका दाउको भन्नुपर्दा तपाईँको चाहिँ के छ आफ्नो पर्सनल ओपिनियन?
मैले हिजो पनि भनेको थिएँ, चौका दाउ सबभन्दा पहिले त सम्भुजित बास्कोटा सर, जसले मलाई म जस्तो रोबोट जस्तो मान्छेलाई पनि कलाकार बनाउने सम्पूर्ण श्रेय मेरो गुरु सम्भुजित बास्कोटा सर हुनुहुन्छ। उहाँले बनाएको सिनेमामा तपाईँको ल बाबु त यो रोलमा छ भनेपछि मैले के कति दाम कति कति दिन सोध्ने कुरा पनि भएन, सिधा गरी खेलिहालेँ। त्यसमाथि पनि हाम्रो डाइरेक्टर साहबसँग चाहिँ आजभन्दा 8-9 वर्ष अगाडि अमेरिकन एम्बेसीले एउटा सर्ट मुभीको चाहिँ एउटा HIV AIDS होइन, HIV AIDS related short movie contest गरेको थियो। त्यसमा चाहिँ एउटा फिल्म हामीले पनि बनाएको थियौँ। त्यसपछि डाइरेक्टर साहबको मुभी सोल्टीमा देखाइएको थियो, अमेरिकन एम्बेसडरले उहाँलाई पुरस्कृत पनि गर्नुभएको थियो। त्यो बेलामा उहाँको त्यो मुभी मसँग अहिले पनि छ। असाध्यै म त हाइली चाहिँ इम्प्रेस भएको थिएँ उहाँको चाहिँ त्यो फिल्म मेकिङ, फिल्म डाइरेक्सन देखेर। पछि राजवल्लभ कोइरालासँग पनि उहाँको बारेमा धेरै कुरा भयो। मान्छे एकदम क्रिएटिभ मान्छे, माने संरक्षण भन्ने फिल्ममा एक किसिमले मलाई यस्तो खालको सिनेमामा खेल्न पाए पनि हुन्थ्यो भन्ने, बोलाए पनि हुन्थ्यो भन्ने आश लागेको थियो, बोलाउनु भएन। यसपालि चाहिँ अब समित बास्कोटा सरको फिल्म, त्यसमाथि अब वीरेन्द्र झा मन परेको निर्देशक, त्यसमाथि अब लेजेन्ड हाम्रो सन्तोष पन्त सर, उहाँहरू जस्तो मान्छे, तैयब शाह जस्तो मान्छेहरूको सामु आफूले अभिनय गर्न पाउनु म आफूलाई एकदमै भाग्यशाली ठानेको छु। र समग्र चलचित्र थ्रुआउट कमेडी जनरामा छ। चौका दाउ भन्नु छ त उहाँहरू चारजना जुवाडे, त्यो जहाँ जहाँ जुवा खेल्नुहुन्छ त्यहाँ त्यहाँ म पुलिसको लुगा देखिहाल्नु भयो, त्यहाँ त्यहाँ तपाईँको मेरो धरपकड, उहाँ मबाट भाग्ने, म उहाँहरू लकटाइ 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 गर्ने, त्यस्तो खालको रमाइलो चलचित्र बनाएको छ। र डबिङ गर्ने बेलामा चलचित्र हेर्दाखेरि एक किसिमको रमाइलो अनुभूति भयो र आफूलाई भाग्यशाली पनि ठानेको छु मैले।
जस्तो निर्देशकज्यूलाई प्रश्न छ, जस्तो तपाईँ अस्कार कलेजबाट पढेर आउनुभएको एउटा निर्देशक मध्ये तपाईँ पनि हुनुहुन्छ होइन, त्यतिखेर जुन कलेजमा तपाईँहरूको ब्याचमा हाम्रो जति निर्देशकहरू छन् त्यसपछि त्यति राम्रो निर्देशकहरू आएन, त्यसको कारण चाहिँ के होला?
त्यसको कारण यो निर्देशक र कुनै पनि क्रिएटिभ मान्छेको चाहिँ त्यो कारण त्यस्तो राम्रो आएन खराब आयो त्यो चाहिँ हुँदैन, किनभने यो एउटा ट्यालेन्ट भनौँ या प्यासन चाहिँ त्यो आफूमा आउनुपर्छ। ट्यालेन्ट, इन्ट्रेस्ट, प्यासन सबै चिज आफूमा आउनुपर्छ, काम गर्न सक्ने वातावरण सबै चिज बाहिरी वातावरण मिल्नुपर्छ। त्यसमा चाहिँ अब होल क्रिएटिभिटी आउटपुट देखिने हो। म्याटर गर्ने भनेको रिजल्ट हो। अब रिजल्ट राम्रो आयो भनेपछि त्यो राम्रो निस्क्यो, आएन भनेपछि निस्केन। तर मलाई लाग्छ फिल्म कलेज फर्स्ट ब्याच चाहिँ रुल गरिरहेछ अहिले होल इन्डस्ट्री, नेपाली इन्डस्ट्री। जसरी इन्डियामा एफटिआईले रुल गरिरहेछ बम्बे इन्डस्ट्री, त्यसरी नै फिल्म कलेज फर्स्ट ब्याच। त्योभन्दा पहिला पनि सुदर्शन थापा दाई पनि अब एनसप त्यो इन्स्टिच्युट हुँदा हुनुहुन्छ त्यहाँको, तर फिल्म कलेज फर्स्ट ब्याच चाहिँ छाइरहेछ। र त्यस पछाडि अहिले 2-3 वर्ष त ग्याप भयो फेरि बिचमा, तर अहिले फिल्म कलेजकै अब स्टुडेन्टहरू चाहिँ बिगबिगी छ। हेर्नुहोस्, त्यो एज अ डिरेक्टर होस्, प्रड्युसर होस्, एक्टर होस्, सो म्याक्सिमम् मात्रामा चाहिँ उहाँहरू चाहिँ सबैजना काम गरिरहनु भएको छ। र म पनि फिल्म कलेज फर्स्ट ब्याचकै ब्याच हो।
जस्तो तैयब दाई एकदम सिनियर कलाकार, सन्तोष दाई एकदम सिनियर कलाकार, उहाँहरूलाई गाइड गर्दा अथवा निर्देशन गर्दाको कस्तो रह्यो तपाईँको अनुभव?
एकदमै फ्रुटफुल, एकदमै इन्ट्रेस्टिङ, एकदमै राम्रो ग्रेट लर्निङ एक्सपिरियन्स। मेरो आफ्नो सुरुदेखि नै फर्स्ट फिल्मदेखि नै, इभन दाइले जुन कुरा निकाल्नुभयो 2008मा मैले सर्ट फिल्म अपवाद बनाएको थिएँ, त्यो फिल्मदेखि नै म सिनियर कलाकार र के अरे अहिलेको चलेको भन्नाले अब के भन्छ त्यसलाई, ट्रेन्डी भनौँ न, सिनियर र अहिलेको यो जेनेरेसनको दुईवटा जेनेरेसनलाई मैले मिक्स गरेर सुरुदेखि नै म आइरहेको छु। किनभने त्यसमा अपवादमा चाहिँ राजवल्लभ कोइराला, निरसा सर पनि हुनुहुन्थ्यो, मेलेना मानन्धर हुनुहुन्थ्यो, रिचा शर्माको पहिलो डेब्यू सर्ट फिल्म थियो, रिचा शर्मा अहिले जुन हाम्रो एक्ट्रेस हुनुहुन्छ। त्यसै गरी नै अब जब मैले संरक्षण बनाएँ, संरक्षणमा चाहिँ अब रमेश बुढाथोकी, निरसा, मतलब सिनियर कलाकार प्लस निखिल सौगात सबैजना हुनुहुन्छ त्यहाँ। र अहिले पनि अब सन्तोष सरसँग काम गर्न पाउँदा, तैयब सरसँग काम गर्न पाउँदा, निर्मल दाईलाई सँग काम गर्न पाउँदा, प्लस अहिलेको रविन्द्र झा, वर्षा सबैसँग काम गर्न पाउँदा, विल्सन, सो एकदमै रमाइलो प्लस धेरै सिक्न पाउँछु, पाइरहेको छु र आफूलाई तिखार्न पाइरहेको छु म। सो यो चाहिँ लकी ठान्छु आफूलाई म।
सन्तोष दाई, एउटा रमाइलो इन्सिडेन्स भनिदिनु न चौका दाउको सुटिङको क्रममा है, तपाईँ रमाइलो पिकनिक जस्तो भन्नुभयो होइन?
हरेक इन्सिडेन्ट रमाइलो थियो, खास त स्पेसल त्यस्तो इन्सिडेन्ट भन्ने कुरा त खास थिएन। अब त्यही हो, तर हरेक दिन जस्तो चाहिँ हामी चाहिँ किनभने तयब र म चाहिँ धेरै पछि चाहिँ सँगै एउटा फिल्ममा खेल्न लाग्यो भने चाहिँ हामी दुईजना भई भेटेँ कि पुरानो पुरानो कुरा सम्झिन्थ्यो, पुरानो पुरानो आफूले जवानीमा गरेको अलिकति उताउलो उताउलो उछ्रिकल कामहरू सम्झिन्थ्यो, आफूलाई पनि त्यो बेलामा जवान बनाउन नि त्यो फिलहरू ल्याउँथ्यो। त्यसले गर्दा त्यो सबै घटना चाहिँ रमाइलो थियो कि।
सिनमा फिल्ममा भन्दा बढी हुन्छ नि, फिल्ममा त सेन्सर पनि लाग्छ अनि सोसियल फ्यामिली ड्रामाको हिसाबले, कमेडीको हिसाबले हामीले बनाएका छौँ। तर त्योभन्दा बेसी एडल्ट कमेडीको कन्टेन्ट मैले चाहिँ पाएँ उहाँहरूसँग काम गर्दा चाहिँ। यो फिल्ममा चाहिँ त्यति साह्रो छैन।
एक्सपिरियन्स
भोलिको दिनमा एडल्ट कमेडी बनाउनु पऱ्यो भने अब उहाँहरूको इन्साइट चाहिँ काफी हुन्छ।
एडल्ट कमेडी चाहिँ नबनाऊ सर।
हजुर,
जस्तो तपाईँले अब मैले कति सिक्ने मौका पाएँ होइन, अनि त्यसपछि रमाइलो भयो टाइपको कुरा त गर्नुभयो, अनि डिफ्रेन्ट जेनरामा काम गर्न रुचाउँछु पनि भन्नुभयो होइन। अब डिरेक्टर भनेको टिम क्याप्टेन हो होइन, तपाईँको लागि चौका दाउमा चाहिँ अगाडिको फिल्म रिलिज भइसकेको छ, सक्सेस नभएको होला संरक्षण भनेको होइन, यसको लागि चाहिँ के च्यालेन्ज छ तपाईँलाई?
सी सक्सेस र फेलियर, कमर्सियल सक्सेसको कुरा गर्नुभयो होला, कमर्सियल सक्सेसको कुरा गर्नुभयो होला तपाईँले। अब फिल्म कमर्सियल पार्ट एउटा भयो, प्लस त्यो क्रिटिकल पार्ट एउटा भयो, र अप्रोच डिरेक्टरको हुन्छ नि बनाउने एउटा प्यासन, एउटा मिसन, त्यो अर्को अर्को हुन जान्छ। त्यो फिल्मको कलेक्सन यदि बारी नआउँदो हो भने, नआएको भए त्यो फिल्मको कलेक्सनको रेसियो जुन छ, मेरो डिस्ट्रिब्युटर, मेरो प्रड्युसरहरू एकदमै एक्साइटेड थियो 2 दिनको कलेक्सन, एक दिनको कलेक्सनमा। अनि शनिबार बारी नआएको भए फ्राइडे रिलिज भयो, शनिबार बारी आयो, त्यो हिसाबले चाहिँ कलेक्सन डाउन भएको, हामीलाई अलिकति घाटा लागेको। अदरवाइज त्यो नभएको भए हामी चाहिँ जे होस् प्रफिट आउँथ्यो त्यो फिल्मबाट पनि, संरक्षणबाट पनि। त्यसपछि चाहिँ पछिल्लो वर्षको, त्यो वर्षको डिसिने अवार्डमा चाहिँ 11वटा नोमिनेसनमा थियो, इन्क्लुडिङ डेब्युटेन्ट डिरेक्टर। त्यसपछि त्यसमा तिनवटा अवार्ड पनि जित्यो, हात पार्यो। अर्को भर्खरै सकेको कामना अवार्डमा चाहिँ संरक्षण 7वटा नोमिनेसन्समा थियो, इन्क्लुडिङ बेस्ट डेब्युटेन्ट डिरेक्टर। अनि त्यहाँ चाहिँ बेस्ट एक्टरमा, बेस्ट लिरिक्समा, बेस्ट फाइटमा अवार्ड पाउनुभयो, फिल्मले चाहिँ पायो। सो त्यसलाई अब कुन मापदण्डमा कमर्सियली हेर्ने भने हामीलाई घाटा लागेको हो, तर फेल चाहिँ होइन, कमर्सियली सक्सेसफुल फिल्म होइन भन्न चाहिँ मिल्दैन। अब अर्को कुरा त्यो चाहिँ संरक्षणको केसमा। अर्को कुरा यो पार्टमा चाहिँ तपाईँले या मलाई के लाग्छ भने मलाई कुनै फिल्मको सक्सेस फेलियरले, कमर्सियल सक्सेस फेलियरले मलाई पर्सनली फरक चाहिँ पर्दैन, किनभने मेरो जुन स्कुलिङ छ, मेरो जुन प्यासन छ, मेरो जुन काम गराइ छ, त्यो टिमभित्र प्लस हाम्रो जुन एउटा कोर हुन्छ नि industry, distributor, producer, team member, even पत्रकार सबैजना सबैलाई थाहा छ। त्यही भएर चाहिँ मलाई सक्सेस त तपाईँहरू सबैजनाको साथ हुन्छ नै अफकोर्स। सो मलाई सक्सेस फेलियरले खासै असर चाहिँ गर्दैन। म फेरि अर्को फिल्म बनाउँछु, लाइनमा छ, पाइपलाइनमा 3-4वटा लाइनमा प्रोजेक्ट्सहरू छ। थिङ is अब कुन प्रोजेक्ट कति राम्रो मैले बनाउन सकेँ, मेरो कन्सर्न या मेरो ध्यान त्यहाँ हुन्छ, त्यसमै म काम गर्छु।
सक्सेस फेलियरले असर गर्दैन भन्दा पनि कतिपय बेला चाहिँ डिरेक्टरलाई पनि दोष दिने चलन हुन्छ नि त, यो डिरेक्टरलाई लिएर चाहिँ मेरो फिल्म सक्सेस भयो या भएन भन्ने कुरा आउँछ, त्यसमा चाहिँ तपाईँको लागि चौका दाउको लागि चाहिँ के च्यालेन्ज छ भनेको कि मैले?
चौका दाउको लागि च्यालेन्ज, यो डाइरेक्टरलाई लिएर सक्सेस भयो या भएन, म त आफू त्यसरी सोच्दिनँ होइन। अनि मैले त्यो फेस पनि गर्नु परेको छैन र मलाई लाग्छ भोलिको दिनमा पनि पर्दैन। अनि जहाँसम्म लाग्छ म इन्डिभिजुअली कमर्सियली लसमा गए पनि संरक्षणबाट बाढीले गर्दा मसँग रिलेटेड जति पनि मान्छे हुनुहुन्थ्यो उहाँलाई डाइरेक्टली इन्डाइरेक्टली फाइदा भएको छ। सो यो प्रोजेक्ट पनि अब in a way lucky feel भइरहेछ, किनभने समुद्र सरले चाहिँ 4-5वटा फिल्म अनाउन्स गर्नुभएको थियो पहिला, मलाई पछि थाहा भएको है यो कुरा। अनि तर कुनै कारणवश, डिफ्रेन्ट कारणवश चाहिँ बन्न सकेको थिएन। यो फिल्म उहाँको प्रोडक्सनको फिल्म पहिलो फिल्म हो जुन चाहिँ अब रिलिज हुँदैछ।
निर्मल दाईलाई सोध्छु ल।
हजुर
निर्मल दाईले चाहिँ फिल्मको बारेमा एकदमै व्यङ्ग्य हान्नुहुन्छ, आफै कमेडी हुनुहुन्छ, अनि हरेक फिल्मको बारेमा क्रिटिसाइज तपाईँको स्टेटसबाटै आउँछ कि।
हजुर,
अब यो चौका दाउलाई लिएर चाहिँ तपाईँको भनौँ न के कस्तो खालको पर्सेप्सन छ?
यो चाहिँ मैले अघि भनिहालेँ चाहिँ समुजित बास्कोटा सर, म चाहिँ कलाकार बन्ने भूत सवार, मेरो गुरु उहाँले नै मलाई कलाकार बनाउनु भएको होइन। त्यसले गर्दाखेरि यसमा व्यङ्ग हान्न अलिकति मिलेन मैले। अब यो आइतबार शुक्रबार रिलिज हुन्छ, आइतबारपछि त व्यङ्ग गरिहाल्छु होइन, शुक्रबारसम्म चाहिँ मैले व्यङ्ग गर्न मिलेन।
किन त्यसो त कहाँ हुन्छ र?
तर चाहिँ समुजित बास्कोटा दाई चाहिँ नेपाली चलचित्रमा ट्रक ड्राइभर सीताहरूदेखि तितो सत्यको सिर्जना उहाँको नै हो, उहाँले नै तितो सत्य ल्याउनु भएको। स्टेज प्रोग्रामहरूदेखि लिएर धेरै रियालिटी सोहरूदेखि लिएर एउटा कन्सेप्ट भएको चाहिँ आदरणीय दाई त्यसमाथि पनि मैले भने डाइरेक्टर मलाई मन परेको डाइरेक्टर भएको कारणले गर्दाखेरि मैले यसमा कुनै पनि व्यावसायिक हिसाबले मलाई कति दिने त लिने कति त भन्ने खालको कुराकानी केही भएन, जे दिनुभयो त्यो खल्टीमा हालेर हिँडेको हो। अब व्यङ्ग चाहिँ मैले अघि भने जस्तो व्यङ्ग त म डेफिनेटली गरिहाल्छु। शुक्रबार रिलिज हुन्छ, शनिबार शुक्रबार त छोडिदिनु पऱ्यो, अनि आइतबारको सेल्सपछि आइतबार बेलुका आफ्नो सिनेमामा पनि छोडिँदैन त्यो चाहिँ भन्न।
हो।
तयब दाइ, तपाईँ एउटा हास्य कलाकार, आज चौका दाउको यसरी हाम्रो टेलिभिजनमा दर्शकहरूले हेरिरहनु भएको छ, एउटा रमाइलो एउटा कमेडी एउटा पञ्च जाओस् न जुन कारण पनि दर्शकहरू हलमा आओस्, एउटा केही पञ्च।
अब के भन्ने अब त्यसमा त
उहाँको यो पञ्चेज यहाँ हेरेर होइन सिनेमामा हेर्न आउनुपर्छ, त्यहाँ चाहिँ देखिन्छ कि तरुनीदेखि अहिले त डक्टर अब यहाँ त देखिएको
अहिले यहाँ तरुण त छ,
उहाँको क्यारेक्टर के छ भने हिरोनी
छ, तै पनि राल काट्नु भएन।
ल्याल काट्नु भएन,
देखेको यहाँबाट र्याल निक्लिहाल्छ, उहाँको यहाँबाट र्याल निक्लिहाल्छ।
यहाँबाट ल्याल निस्किन्छ, अहिले ननिकालौँ प्रभु है। त उसमा
अनि सुन्नुहोस् न, जस्तो कमेडी भन्ने बित्तिकै हिरोइन देख्ने बित्तिकै राल निकाल्ने, जिस्काउने, चर्चा भनौँ न अलिकति व्यङ्ग्य गर्ने मात्रै कमेडी हो कि अरू पनि कमेडी चौका दाउमा देख्न पाइन्छ?
कसलाई यो क्वेसन?
होइन, के हुन्छ भने त्यो सिचुएसनले दिएको चिज हो त्यो। एउटा क्यारेक्टरलाई अब जस्तो उहाँ नेताको रोलमा हुनुहुन्छ, उहाँको आफ्नो क्यारेक्टर छ र मेरो चाहिँ देखिन्छ, उहाँको चाहिँ फिल्मै हेर्न जानुपर्छ हेर्नलाई, होइन त सन्तोष सर?
मेरो फिलिङ एक्सप्रेसन हुन्छ भने उसको चाहिँ शारीरिकबाट कन्ट्रोल गर्न नसक्ने कि तर नै झरिहाल्ने भने कि त्यसले गर्दा that is much much more interesting.
झरिहाल्ने अनि त्यो पुछिहाल्नुपर्छ, पुछेर पनि यहीँ पुग्छ।
र सन्तोष दाइ, अब तपाईँबाट सुरु गरौँ। चौका दाउ लाग्दैछ, अब के भन्नुहुन्छ दर्शकहरूलाई, एउटा टिप्स दिनु न।
धेरै समयपछि फेरि म यो फिल्ममा कमब्याक भएको हुँ। मैले आफ्नो राम्रो सक्दो अभिनय गरेको छु, किनभने यो फिल्ममा सुरुदेखि लास्टसम्मै हामी चारैजना छौँ। आफ्नो आफ्नो स्वाभाविक अभिनय हामीले प्रस्तुत गरेका छौँ, मनोरञ्जन पूर्ण दिन कोसिस गरेका छौँ। अब कति पुग्छ पुग्दैन, तर जतिसम्म मलाई लाग्छ मनोरञ्जन पुगेको छ। फिल्म हेरेर आउने भने मान्छेले एकछिनको आफ्नो दुःख पीडा, किनभने अहिलेको अवस्थामा नेपालीहरू बाहिरबाट जस्तै देखिए तापनि भित्र खुसी छैनन्, किनभने महँगी त्यस्तै छ, धुवाँ धुलो त्यस्तै छ, अरू आतङ्क त्यस्तै छ। भित्रदेखि मान्छेले जति पनि नेताहरूले भन्दा खुसी छन्, नेपाली जनतामा खास दुखी छन्, ती मान्छेलाई एकैछिन त्यो दुःख बिर्सनको निम्ति आएर छ हेर्नुहोस् चौकाज्यू, मजाले हाँसेर 2 घन्टा चाहिँ हाँस्नुहोस् अनि जानुहोस् घर, त्यति।
पुनमजी, तपाईँको टिप्स।
यो फिल्म अब सोसल कमेडी फिल्म हो। सोसल कमेडी भन्नुको मतलब यो फिल्म मजाले फ्यामिलीसँग अब यो हाम्रो हेरेर बसेर हेर्न सकिन्छ मजाले, त्यसमा नो डाउट, अलिकति पनि शङ्का गर्नु पर्दैन। ट्रेलरले पनि अब त्यति साह्रो अब ट्रेलर पनि छनक दिएकै छ मैले फिडब्याक कमेन्टहरू पाउँदा। सो चारजना चौकीहरूले दाउ हानेर आउँछ, एकजना दाउ, त्यो ट्रेलरले भनेको स्टोरी हो, अहिलेलाई त्यति मात्रै म भन्छु। र उहाँहरूले ट्राई गरिरहँदा एकजना दाउ वर्षा राउतको क्यारेक्टरलाई त्यो ट्राई गरिरहँदा जुन कमेडी सिर्जना हुन्छ, क्रिएट भएको छ स्पोन्टेनियसली, जुन नेचुरल वेमा चाहिँ, अनि त्यो एकदमै इन्टरटेन गरेको छ र इन्टरटेनिङ बनेको छ, इङ्गेजिङ भएको छ। सो र यसले चाहिँ एट the and राम्रो म्यासेज पनि दिएको छ। म्यासेज त अफकोर्स हरेक फिल्ममा हुन्छ नै, तर सोसियल कमेडी भएको हिसाबले चाहिँ हामीले सोसियल पृष्ठभूमिमा यसलाई कमेडी फिल्म बनाएका छौँ। सो एकदमै राम्रो फिल्म बनेको छ, एकदमै इन्टरटेन गर्छ, इङ्गेजिङ छ। म पुस 27 गते रिलिज हुन्छ चौका दाउ नेपालभरि, अल नेपाल। सो सबै दर्शक महानुभावहरूलाई म हलमा गएर हेरिदिन आग्रह गर्दछु, यही भन्न चाहन्छु।
तयब दाइ, के भयो टिप्स एउटा दिनु
अब चौका दाउ कस्तो भने एकदमै कमेडी, राम्रो कमेडी छ। हामीले पनि सुटिङ गर्दाखेरि उहाँको कमेडीमा म हाँस्थेँ, मेरो कमेडीमा उहाँ हाँस्नुहुन्थ्यो, त्यस्तो राम्रो बनेको छ। म त टाइम पास गर्न 2 घन्टा मजाले हाँस्नको लागि चाहिँ म दर्शकहरूलाई एकचोटि हलमा पुग्न अनुरोध गर्दछु।
सर।
हरेक चलचित्रको रिलिज ताका चाहिँ रिलिज डेटको घोषणा गरेर चलचित्र एकदम राम्रो बनेको छ, हलसम्म आएर हेरिदिनु होला भनिरहेको त्यो कुरा धेरै वर्ष भयो। यो चलचित्र चाहिँ हाँस्न चाहने मान्छेहरूको लागि चाहिँ उत्कृष्ट खुराक छ, उत्कृष्ट मसला छ। अनि त्यसमाथि भेटरान चाहिँ सन्तोष दाई, तैब दाई र विल्सन रविन्द्र झाजीहरूको र वर्षा राउत र को चाहिँ अभिनय र त्यसको गीत सङ्गीत र त्यसको चाहिँ स्क्रिन प्लेले गर्दाखेरि चलचित्रलाई सिँगारिनलाई असाध्यै ठुलो मद्दत गरेको छ र चलचित्रले लगानी उठाओस् पहिलो मेरो प्रार्थना। लगानी पछिको कमाइ भनेको नेपाली चलचित्र उद्योगमा लटरी हो, चिट्ठा हो। त्यो चिट्ठाको त कामना गरिहाल्छु। सबभन्दा पहिले लगानी रिकभरी होस् भन्ने कामना गर्न चाहन्छु। लगानी रिकभरी हुनु भनेको सुपर डुपर हिट हो। अब त्यसपछि अब केक सेक काटिँदै छँदैछ।
प्रमोसनल इन्टरभ्यूमा अनि कलाकारहरू खै त अनि अलिकति हुन्छ नि, अलिकति चमक धमक गर्नु पऱ्यो नि।
दिनु व्यङ्ग दिनु के चाहिँ
आर्टिस्टहरू कहाँ जानुभयो? वर्षा रावल जस्तो अरू आर्टिस्ट।
वर्षाको अहिले सुटिङ भइरहेछ र उसलाई भोलि टुरमा जानु छ, 2 दिन भ्याली बाहिर हामी टुरमा जाँदैछौँ। त्यही भएर चाहिँ अब आज दाल भात तरकारीको सुटिङ सघाउनु पर्नेछ र फेरि उता टुर सकाएर फेरि एकचोटि हामी भेट्ने अब गर्छौँ नै टिभीको लागि र एभाइलेबल हुन्छौँ, वर्षा एभाइलेबल हुन्छ।
विल्सनजी अमेरिका, रविनजी हिजोको प्रेसबाट हुनुहुन्थ्यो, आज सुटिङ छ क्यारे उहाँको।
त्यही भएर चाहिँ।
यस्तै छ।
Thank you for watching. Don't forget to like and subscribe. Please press the bell icon.